आगामी 8 जुलाईमा हुने पञ्चायत चुनाउलाई केन्द्र गरेर पोख्रेबोङ ग्राम पञ्चायत 2 टर्जम शाखा अन्तर्गत ग्राम संसद 5, 6 र 7 को निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट नारी शक्तिका 3 जना प्रार्थीको नाम सार्वजनिक गरिएको छ। भागोप्रमो टर्जम शाखा पदाधिकारी तथा समर्थकहरूको उपस्थितिमा सम्पन्न सभामा ग्राम संसद 5बाट करिश्मा तामाङ, ग्राम संसद 6बाट रिना दर्नाल तथा ग्राम संसद 7बाट मन्जु राईलाई उठाएको बताएको छ।
नमस्कार है, हामी टर्जम शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जेनरल सेक्रेटरी साथै हाम्रा प्रेसिडेन्ट एगेन देवानज्यू, हामी आज यस च्यानल मार्फत के भन्न गइरहेको छु भने हामीले आउने पञ्चायत चुनावको निम्ति हाम्रा टर्जम शाखाबाट सरसमितिमा हाम्रो ward wise ward number 5, ward number 6, ward number 7बाट हामीले क्रमैले एउटा नारी शक्तिलाई जुन यस प्रकार यसपालिको जुन एउटा नारी शक्तिको एउटा मौका या चान्स आएको थियो क्यान्डिडेटको रूपमा है, र हामीले एकदमै सरसमितिमा एउटा सभा राखेर हामीले आफ्नो आफ्नो वार्डमा एउटा क्यान्डिडेट चोइस गरेको छौँ। र क्यान्डिडेटमा अब म तपाईँलाई हल्का जानकारी दिन चाहन्छु। हाम्रो वार्ड नम्बर 7मा हुनुहुन्छ हाम्रा मन्जु राईज्यू, वार्ड नम्बर 6 5मा, वार्ड नम्बर 5मा हुनुहुन्छ हाम्रो करिश्मा तामाङज्यू, साथै हाम्रो वार्ड नम्बर 6मा हुनुहुन्छ रिना दलालज्यू। र हामी सम्पूर्ण टर्जम शाखाका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै कतिवटा सरसमाजलाई हामी लिएर सभा राखेको थियौँ र सभामा नै पारित भएर हाम्रा क्यान्डिडेट चोइस भएको छ। र हामी सम्पूर्ण टर्जम शाखाका जनतालाई हामी दुई हात जोडेर भन्छौँ कि आउने दिनहरूमा जुन पञ्चायत इलेक्सन हुन्छ त्यसमा उहाँको हात दरिलो बनाउनु लागि सबैले सहयोग गरी भोट हालिदिई उहाँलाई विजय गराइदिउँ। साथै आफ्नो गाउँघरको समस्याहरूलाई के कस्तो छ आउने दिनहरूमा उहाँहरूले एकदमै पार्टीको सरसल्लाहमा लिएर त्यो समस्याहरूलाई समाधान गर्ने उहाँले वचन बाचा दिनुभएको छ है। र अब अरू केही छ अब हाम्रो प्रेसिडेन्ट साहबले भन्नुहुन्छ है, हुन्छ। र त्यसरी हाम्रो प्रार्थीहरू जति हुनुहुन्छ हाम्रो क्यान्डिडेटहरू उहाँहरूले भन्नुहुनेछ।
नमस्कार, म भारतीय प्रजातन्त्री मोर्चा। नमस्कार, म भारतीय प्रजातन्त्री मोर्चाको वार्ड नम्बर 6 को एउटा प्रार्थी है, योपालि पञ्चायत चुनावको एउटा मेम्बर र म टर्जमको एउटा, मेरो नाम हो श्रीमती रिना दर्नाल र म वार्ड नम्बर 6बाट एउटा प्रार्थी भएर आउँदैछु। र म समस्त मेरो टर्जमको समस्त दिदीबहिनीलाई यो भन्न चाहन्छु कि म भारतीय प्रजातान्त्रिक मोर्चालाई योपालि धन्यवाद पनि दिन चाहन्छु, किनभने योपालि एकदमै नारीलाई एउटा उयो दिनुभयो, जग्गा दिनुभयो है, नारीलाई एउटा स्थान दिनुभयो र उहाँहरूले अब हामी पनि यो भन्न चाहन्छौँ कि नारीले हेरौँ न त यत्रो वर्ष अब पुरुषले गरेर गरेर हेऱ्यो, आज नारी आएर नारी शक्तिले हेरौँ न गाउँको विकास गरौँ भन्ने एउटा हामी पनि सोच लिएर अगाडि आएका छौँ।
नमस्कार, म करिश्मा तामाङ, वार्ड नम्बर 5 को सदस्य, वार्ड नम्बर 5बाट म मेम्बर उठिरहेको छु है। हाम्रो भागोप्रमो प्रजातान्त्रिक मोर्चाबाट सबैजनालाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले हामीलाई यस्तो मौका दिनुभएकोमा। हामी अब यो मौका चाहिँ गुमाउने छैनौँ, मजाले नै गर्नेछौँ। हामी नारीहरू मिलेर हाम्रो गाउँ विकास गर्नेछौँ।
नमस्कार, म मन्जु राई, वार्ड नम्बर 7बाट। र म के भन्न चाहन्छु भने हामीलाई अब जसरी यहाँनिर नयाँ अब प्रार्थी चुन्नु भएको छ र हामी जति पनि यहाँ तीनजना हामी निस्केको छौँ र हामीबाट चाहिँ के, हामी चाहिँ के गर्न चाहन्छौँ भने हामीले यहाँ ग्रामवासीको लागि चाहिँ सेवा गर्ने मौका पाएको छौँ। यो मौकालाई चाहिँ अब हामीले चुक्नु दिने छैनौँ।
र विशेष सबैलाई नमस्कार है। र विशेष यो हाम्रो यो दाजुको च्यानलबाट आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, म टर्जम शाखाको प्रेसिडेन्टको हैसियतमा के भन्न चाहन्छु भने यसपालिको हाम्रो आउँदो पञ्चायत चुनावको निम्ति हामीले उम्मेदवारी दिएका यहाँ हाम्रा बहिनीहरूलाई जो उहाँहरूको पहिलादेखि जुन प्रकारको जनसेवा गाउँमा जुन प्रकारको उहाँहरूले एउटा सोसियल एक्टिभिटिज उहाँहरूको त्यो कतिपय ब्याड बडी ल्याङ्ग्वेजहरूलाई हेरेर हामीले उहाँलाई यसपालिको टर्जम शाखाले हामीले उहाँलाई उम्मेदवारी दिएको निम्ति हामीले समग्र ग्रामीणवासी र गाउँ गाउँको जम्मै प्रतिनिधि, समाजको प्रतिनिधि टोलीहरूलाई बोलाएर हामीले उहाँहरूको नाम हामीले उहाँ प्रस्ताव गर्दाखेरि प्राय प्राय सम्पूर्ण ग्रामीणवासीहरूले उहाँहरूकै नाममा एउटा मोहर लाउने उहाँले हामीलाई एउटा बाचा दिनुभएको छ है। र उहाँलाई म अन्तरिम शुभकामना शुभेच्छा दिन चाहन्छु। हाम्रो बहिनीहरूलाई उहाँलाई एउटा भगवान् महाकाल बाबाको पनि आशीर्वाद होस् है। साथसाथै हाम्रो क्षेत्रीय सभासद भूपेन्द्र बमजनज्यू, उहाँलाई पनि हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद छ, जसले चाहिँ उहाँहरूको लागि एकदम अग्रिम शुभकामना बधाई दिँदै उहाँलाई खदामाला लाएर उहाँलाई अन्तरिम बधाई दिइसक्नु भएको छ। र हाम्रो टर्जम शाखाको पक्षबाट पनि हामी यहाँ जो हाम्रो क्यान्डिडेट छ उहाँहरूलाई हामी पूर्ण रूपले हामीले एकदम शारीरिक रूपमा खटेर, मानसिक रूपमा खटेर पनि हामी उहाँलाई विजयी तुल्याउने घोषणा गर्नेछौँ भनेर तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।